ल गुड मर्निङ हजुर हो। हामी चाहिँ बोल्टन पार्कतिर एकैछिन रमित हेर्न आएको छौँ। यहाँनिर चाहिँ केटाकेटीको फुटबल हुँदैछ, त्यसैले अन the way बाटोमा रोकेर छोटो भिडियो पनि बनाउँ, रमित पनि हेरौँ भनेर है। यतातिर चाहिँ पुरै प्ले ग्राउन्ड छ, केटाकेटीको खेलिरहेछ। यसलाई चाहिँ बोल्टन पार्क भन्छ, अस्ट्रेलियाको वागा वागा भन्ने ठाउँमा। अनि यता चाहिँ रमाइलो छ केटाकेटीको फुटबल खेल। सबैभन्दा सानो एजको
एउटा, दुईटा, तिनवटा, चार, ग्राउन्ड।
कतिवटा फिल्ड छ, कतिवटा खेलिरहेको छ यो सानो बच्चाहरू चाहिँ। यो चाहिँ लेक अल्बर्टको, ल मेरो छोराको टिम क्लबको, सरी मेरो छोराको क्लबको के लेक अल्बर्ट क्लबको रातो र अर्को टिमको हुँदै रहेछ। सबै बाबुआमाले गरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ। अनि गेम अर्गनाइज चाहिँ उसले गर्छ। सब आज शनिबारको दिन यस्तै हो, जहिले सकर सिजन, सबै खेलको आफ्नो सिजन हुन्छ। ल कुच्चीहरूले बल कुदाएको। यहाँनिर चाहिँ कोचिङ सेसन भइरहेको रहेछ, कोच र केटाकेटीहरू। यो चाहिँ हेनुट पार्क क्लबको हो। अनि यो फुचीहरू चाहिँ वागा युनाइटेडको टिम हो। यो ओरेन्ज व्हाइटको चाहिँ खेल सुरु हुन आँटेर छ। यता पुरै खानेकुराहरूको नि व्यवस्था छ। खानेकुरा भन्नाले क्यान्टिनमा कफी, चिप्सहरू, बिस्केटहरू, लोलिजहरू केटाकेटीको लागि पाउँछ। प्यारेन्ट्सहरूले त्यहाँ किनिदिन सक्छ है। अब एउटा सोसियलाइज जस्तो पनि हो, तर नानीहरूको स्किल बिल्डअप यहीँबाट सुरु हुन्छ। यो चाहिँ सब अस्ट्रेलियाको मिनिरू भन्छ। मिनिरू भनेको चाहिँ सबैभन्दा मिनी सानो सानोहरूको लागि, सानो एज ग्रुपको सकर, वागा युनाइटेडको बच्चाहरू। खत फुच्चीहरू। आऊ, औ, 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 औ।
ओ बा, कस्तो हो त ओए।
ओए!
यो त।
यस! बलको साइज नै हेर्नु नि, त्यो बलको साइज चाहिँ 3 नम्बर हो, सबै फुच्चे साइज हो। उनीहरूको सबै उमेर अनुसारको बल पनि खेलाउँछ। हाम्रोमा चाहिँ हुँदैन, हामी उहिले मोजाको जुरपको बल खेलिन्थ्यो। औ!
ल।
ल एउटालाई अघि घाइते भयो।
बाफ्रे बाबा।
ल यता नि गेम सुरु भइसक्यो। यता चाहिँ हेनवुड पार्क र उसको कसको
ओए। ओए।
हेनवुड पार्क र वागा युनाइटेडको।
उता नि बच्चाहरू कहाँ उता नि ल हरियो।
ल हजुर हो, यो उमेरदेखि नै केटाकेटीको स्किल बिल्ड अप हुन्छ विदेशमा, त्यही भएर त ठुल्ठुलो क्लबहरू खेल्छ, पछि ठुल्ठुलो प्रोफेसनल प्लेयरहरू बन्छ है। यो ठाउँबाट पनि फ्युचरमा केही प्लेयरहरू ठुलै प्रोफेसनल खेल्छ र नभए पनि यो चाहिँ किड्सहरूको एक्टिभिटिजभित्रै पर्छ है। ल यहाँनिर अर्को टिम छ, यो चाहिँ साउथ वागा ग्रिनको चाहिँ थाहा छ, तर अर्को टिम चाहिँ को हो थाहा छैन मलाई। साउथ वागा क्लबको हो ग्रिन चाहिँ, अर्को चाहिँ जर्सी चाहिँ थाहा भएन। यता गेम भइरहेछ। गुड। कोच प्यारेन्ट्सहरूले सबैलाई सपोर्ट गरेको हुन्छ। त्यत्रो धेरै रुल्सहरू लागु हुँदैन, तर सबभन्दा ठुलो कुरो इन्करेज गर्ने है, केटाकेटीलाई खेलाउने। उता चाहिँ योभन्दा, यो एज ग्रुपभन्दा अलिकति ठुलो रहेछ, उता जाउँ, उतातिर नि हुँदैछ है, भव्य छ, रमाइलो छ। जहिले हामी ग्रोसरी आउँदा स्याटरडे यता पास बाई हुन्छ, त्यतिखेर चाहिँ हेर्न मन लाग्यो, आज चाहिँ पसियो। Go, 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 yes! प्यारेन्ट्सहरूले कोचहरूले इन्करेज गरिरहेछ, गजब छ। उता बच्चा नाचिरहेछ, रमाइलो छ, उता खेल भइरहेछ, यता नाचिरहेछ। ल बल कति नम्बरले भेटायो?
ओए हानेको।
ओहो, Good save. यो प्यारेन्ट्स चाहिँ अजी अस्ट्रेलियन होइन रहेछ। यसो सुन्दाखेरि बेग्लै कतै फुटबल खेल्ने नेसनकै जस्तो सुनिन्छ। उसको छोरालाई पर अराइरहेछ। Go go go. यता। हेलो।